यतिखेर हाम्रो बीचमा नेपाली कांग्रेसका प्रभावशाली नेता, प्रवक्ता र पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश हनुमत। डाक्टर साहब,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
स्थानीय तहको उपनिर्वाचनको कुरा गर्न चाहन्छु। अझै पनि कङ्ग्रेसले 5 उम्मेदवारको टुङ्गो लगाउन सकेन, किन, के कारणले?
सबै टुङ्गो लाग्छ। यो नोमिनेसन अगाडि सबै टुङ्गो लाग्छ। स्थानीय तहमा त्यहीँका साथीहरूलाई नै जिम्मा दिएको छ। हाम्रो विधानको व्यवस्थाले नै कहीँ कुनै ठाउँमा प्राविधिक कारणले केही अलि ढिला भयो होला, तर नोमिनेसन गर्ने समय त अझ बाँकी छ नि त।
होइन, तर पनि किर्तिपुर नगरपालिकामा तपाईँहरूले मेयरको उम्मेदवार टुङ्गो लगाउन सक्नु भएन, के कारणले? त्यहाँ समस्या
टुङ्गो लाग्छ, टुङ्गो लाग्छ।
काङ्ग्रेस एमाले मिलेर जाने कतिपय ठाउँमा त्यो सम्भावना बढेको हो चुनावमा।
अहिले त्यस्तो समझदारीबाट गठबन्धन गर्ने कुरा त त्यस्तो नीतिगत केही छैन। काहीँ अब स्थानीय तहमा त्यही उहाँहरूले महसुस गर्नुभयो काहीँ कतै भने बेग्लै कुरा हो, तर त्यस्तो नीति केही छैन।
केन्द्रको नीति छैन, स्थानीय तहमा उम्मेदवारहरूले सहमति गर्न सक्छन्, पार्टी कमिटीले सहमति गर्न सक्छन्,
त्यहीँको स्थानीय तहको आवश्यकता परिस्थिति अनुसार काहीँ भयो भने बेग्लै कुरा, तर त्यस्तो नीति छैन।
होइन? जिल्लामा सहमति हुन सक्छ होइन, नेताहरूको बिचमा जिल्ला स्तरमा चाहिँ।
जिल्ला स्तरमा त्यहाँको परिस्थितिलाई उनीहरूले मूल्याङ्कन गरेर एउटा निष्कर्षमा पुग्न खोज्यो भने बेग्लै कुरा हो, तर त्यस्तो नीति चाहिँ छैन।
तर काङ्ग्रेस एमाले मिलेर जान्छ भनेर भनेका छन्, चुनावमा तालमेल गर्न सक्छ, गठबन्धन बनाउन सक्छ भन्ने तथ्याङ्कहरू बाहिर आएको छ, सूचनाहरू।
त्यस्तो छैन। तपाईँले भनिसक्नुभयो भने उम्मेदवारै अब अधिकांश ठाउँमा तय भइसक्यो, केही ठाउँमा मात्रै बाँकी भएको कुरा तपाईँले उठाएको होइन।
होइन, उम्मेदवारी दिएर मात्र के गर्ने, भोटिङको दिनमा तपाईँहरू मिल्न सक्नुहुन्छ नि मतदानको दिनमा।
उम्मेदवार भइसकेपछि त उम्मेदवारको पक्षमा, रुख चिन्हको पक्षमा उभिहाल्छ।
मलाई के बताउनुहोस् भन्दाखेरि यतिखेर काङ्ग्रेस सरकारमा छ, तपाईँहरूले प्रधानमन्त्री बनाउनु भएको छ एमाले अध्यक्ष केपी शर्मा ओलीलाई, र काङ्ग्रेसकै मन्त्री र सांसदको बिचमा आरोप प्रत्यारोप छ। पर्यटन मन्त्री बद्री पाण्डे र काङ्ग्रेस सांसद राजेन्द्र बजगाईको बिचमा यतिखेर सामाजिक सञ्जालमा वाकयुद्ध छ। एकले अर्कालाई छ नि भ्रष्टाचारी भन्न सुरु गरेका छन्, तपाईँ के भन्नुहुन्छ?
अब मूल कुरा अब यो विषयहरू एकअर्कालाई सार्वजनिक जुवारी गर्ने विषय होइन। काहीँ कतै कमी कमजोरी जो जिम्मेवारीमा पुगेका साथीहरू छन् भने, कमी कमजोरी छन् भने हटाउनुपर्छ, अत्यन्त प्रभावकारी ढङ्गबाट काम गर्नुपर्छ। र खास गरेर यो एयरपोर्ट जुन चाहिँ केही समय बन्द भएको अवस्था छ, यो समय उपयुक्त थिएन भन्ने कुरा चाहिँ अवश्य पनि गम्भीर रूपमा उठ्या छ, किनकि यो अहिले पर्यटकीय सिजन हो। पर्यटक ठुलो सङ्ख्यामा आउने बेलामा यो बन्द गरिदिँदाखेरि धेरै ठुलो घाटा पर्यटन व्यावसायिक क्षेत्रले पनि बेहोर्छ। त्यो विषय चाहिँ अलि त्यो समय उपयुक्त समय रोज्नु पर्थ्यो भन्ने कुरा चाहिँ अवश्य पनि उठ्या छ। अरू विषयमा त यो सार्वजनिक अनावश्यक बहस गर्ने विषय होइन। जसलाई जहाँ जे कुरा लागेको छ सम्बन्धित मन्त्रालयको विषयमा पार्टीगत रूपमा पनि पार्टी नेतृत्वले यसरी जानुपर्छ भन्नुपर्छ र कुनै मान्यलाई केही लागेको छ भने पनि त्यही रूपमा प्रस्तुत हुनुपर्छ।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, अब तपाईँले भन्नुभयो अहिलेको अवस्थामा एयरपोर्ट बन्द गर्नु 10-10 घन्टा गलत काम भयो होइन, अन्तर्राष्ट्रिय एयरपोर्ट हो नि त।
त्यो समय अर्को समय रोज्नुपर्छ जुन बेला यो पर्यटक आगमन कम हुन्छ, जस्तो अब एक महिनापछि कम हुन्छ, अफ सिजन हुन्छ, त्यो बेला रोज्न सकिन्थ्यो।
अब एउटा प्रश्न छ, त्यो प्रश्नको जवाब तपाईँले पनि दिनुपर्छ, देशको समस्या हो होइन। जस्तो तपाईँले भन्नुभयो मन्त्री र सांसद बिचको झगडा त बाहिर आयो, छताछुल्लै भयो होइन।
बद्री पाण्डे भन्नुहुन्छ म कानुनी नैतिक लडाइँ लड्छु भन्नुहुन्छ, अनि राजेन्द्र बजगाई भन्नुहुन्छ मैले पाएको सूचना म सार्वजनिक गर्छु, क्यासिनो प्रकरणमा मन्त्रीले करोडौँ रुपियाँ घुस लिनुभएको छ, म तथ्याङ्क दिन तयार छु, मसँग छ सूचना भन्नुहुन्छ, सत्य तथ्य कुरा म बाहिर ल्याउँछु भन्नुहुन्छ। अब के हुन्छ त्यो झगडा?
अब यस्तो विषय
होइन, कमिसन खानुभयो अरे क्या करोडौँ रुपियाँ मन्त्री बद्री पाण्डेले राजेन्द्र बजगाईको भनाइ।
होइन, अब यस्तो विषय चाहिँ यथार्थको धरातलमा नउपिकन टिका टिप्पणी गर्नु हुँदैन। यी विषयहरू कहीँ कतै केही लागेको छ भने सम्बन्धित ठाउँमा राख्नुपर्छ।
अब पार्टी चुप लागेर बस्छ त, आरोप प्रत्यारोप बाहिर आइसक्यो, पार्टीले के गर्छ त?
यत्तिकै
काङ्ग्रेस पार्टीले
आधार प्रमाण नभइकन हामीले बोल्नु पनि हुँदैन र जिम्मेवारीमा बसेकाहरूले पनि जिम्मेवारी इमान्दारितापूर्वक निर्वाह गर्नुपर्छ।
होइन, मेरो प्रश्न कहाँनिर, काङ्ग्रेसले के गर्छ क्या यसबारेमा? काङ्ग्रेस चुप लागेर बस्छ?
अब त सम्बन्धित व्यक्तिहरूलाई चाहिँ बोलाएर के कुरा हो, यी कुराहरू किन सार्वजनिक बहस जारी चलिराखेको छ भनेर चाहिँ सोध्नुपर्छ।
पार्टीले सोध्छ होइन?
त्यस्तो अनावश्यक बहस, सार्वजनिक बहस किन भइराखेको छ भनेर।
अर्को प्रसङ्ग, अहिलेको अवस्थामा अब प्रधानमन्त्रीको चीन भ्रमणको तयारी सुरु भएको छ र परराष्ट्र मन्त्री पनि केही समयपछि चीन जाँदै हुनुहुन्छ एजेन्डा तय गर्नको लागि, छलफल गर्नको लागि।
हजुर,
अब एजेन्डा के के हुनुपर्छ चीनसँग तपाईँहरूको?
एजेन्डा त हेर्नुहोस्, अब दुई देशको बिचमा सहयोगका जुन सम्बन्ध छ त्यसलाई कसरी खास गरेर नेपालको पक्षमा हामीले के चाहिँ हाम्रो आवश्यकता र स्वार्थमा पर्छ ती कुराहरू निर्गोल गरेर प्रस्तुत हुनुपर्छ।
होइन, तर पनि त एउटा केही होला नि त, तपाईँहरूको रणनीति होला, योजना होला, अब बिआरआई अगाडि बढाउने कि नबढाउने त्यसबारेमा छलफल होला। सत्ता गठबन्धनमा अब काङ्ग्रेस एमाले छ, प्रधानमन्त्रीको चाहना छ अहिलेको अवस्थामा बिआरआई अगाडि बढाउने, अनि तपाईँहरूले के गर्नुहुन्छ? ब्रेक लगाउनुहुन्छ कि साथ दिनुहुन्छ त?
अहिले मूल कुरा जुन केही वर्ष यता चिनिया सरकारले नेपाललाई हरेक वर्ष प्रतिबद्धता गरेको अनुदान सहयोग जुन छ त्यो धेरै कार्यान्वयन भएको छैन। खास गरेर कोभिड यता त्यो अनुदान सहयोगलाई कार्यान्वयन गर्नेतर्फ केन्द्रित हुनुपर्छ र कुन कुन योजनामा त्यो अनुदान सहयोग प्रयोग गर्न सकिन्छ, जस्तो रिङ रोड यो रोकिराखेको छ, छरे टोखा टनेल अगाडि बढाउन सकिन्छ, त्यस्तै गरेर चीन जोड्ने सडकहरूलाई स्तर उन्नति गर्ने कुरा त्यो अनुदान सहयोगबाट चाहिँ गर्न सकिन्छ। त्यस्तै गरेर चाहिँ अब पोखरा एयरपोर्टमा जुन ऋण दियौँ हामीले त्यो अहिले त्यसबाट आम्दानी भइराखेको छैन, ऋणको बोझ थपिएको छ, त्यसलाई पनि चिनिया सरकारले गरेको अनुदान सहयोग अन्तर्गत त्यसलाई चाहिँ अनुदानमा रूपान्तरित गर्ने कुरा गर्न सकिन्छ। यस्तै कुराहरूलाई चाहिँ हामीले छलफलमा ल्याउनु उपयुक्त हुन्छ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि बिआरआई ऋणको रूपमा नलिने खाके काङ्ग्रेसको बटम लाइन।
हामीले त अहिले किनभने एडिबी वर्ल्ड ब्याङ्कबाट लिने गरेको जुन अनुदान यो ऋण सहयोग छ जुन अत्यन्त उदार शर्तमा हामी लिन्छौँ, त्यो ऋण सहयोग नै हामीले कार्यान्वयन सबै गर्न सकेका छैनौँ। त्यो त्यस्तै गरेर हाम्रो ऋणको बोझ पनि ज्यादा बढ्दै गइरहेको छ पछिल्लो समयमा। त्यस हुनाले अहिले कुनै देशसँग, चिनसँगको मात्रै कुरा होइन, कुनै देशहरूसँग पनि ऋण सहयोग अगाडि बढाउने कुरा उपयुक्त हुँदैन। त्यसै गरेर चीनसँग पनि बीआरआई अन्तर्गत ऋण लिने कुरा गर्नु हुँदैन, अनुदान लिने कुरा गर्नुपर्छ।
होइन, अनुदान लिनुपर्छ, अनुदान आजको आवश्यकता हो, त्यसो भए ऋण नलिने, ठ्याक्कै अनुदान मात्र लिनु।
अनुदानै होइन, अनुदानको कुरा के हो भने यद्यपि अनुदान भन्ने निःशुल्क सहयोग चाहिँ त्यो चाहिँ सम्बन्धित देशले आफू खुसी दिने विषय भयो होइन, तर पनि चीन सरकारले भारत, चीन, जापान आदि इत्यादि देशहरूले, अमेरिकाले अनुदान सहयोग दिँदै आएका छन् र चीन सरकारले पनि दिँदै आएको छ। तर केही वर्षदेखि त्यो ऋण अनुदान सहयोग दिने प्रतिबद्धता गरे पनि त्यो कार्यान्वयनमा नआएको हुनाले हामीले त्यही अनुदानलाई कार्यान्वयन गरौँ भन्न सकिने भयो नि।
त्यसो भए अर्को एउटा प्रसङ्ग जोड्न चाहन्छु, जस्तो अहिले अब बकौता तिर्नको लागि त उद्योगपति व्यापारी तयार भए 15 दिनभित्र होइन, तर हिजो विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले स्पष्ट रूपमा भन्नुभएको छ उद्योगीहरूले पुरानै बिल अनुसारकै बकौता तिर्नुपर्छ भनेर भनिरहनु भएको छ। सरकारको भनाइ के छ भन्दाखेरि दुवै पक्ष बस्ने, बिलहरू हेर्ने। ऊर्जा मन्त्री दीपक खड्काले अस्ति बोर्डको बैठक राखेर चाहिँ सहमति गर्नुभयो, त्यसलाई अब विद्युत प्राधिकरणले मान्नुपर्छ पर्दैन।
मूल कुरा अब त्यो प्राविधिक विस्तृत कुरा त सरकार प्राधिकरणलाई नै थाहा हुन्छ, मैले यसै भन्न सक्दिनँ। तर जे होस्, जे चाहिँ कानुन त तिर्नुपर्ने कुराहरू सम्बन्धित उद्योग व्यवसायीले तिर्नुपर्छ। अब त्यसमा कुन बिल, के बिल, कसरी भन्ने कुरा त त्यो सम्बन्धित निकायले त्यो यथार्थ विवरणको आधारमा निर्णय गर्ने कुरा हो।
अब लाइन त जोड्यो नि त, उद्योगपतिहरूले चाहिँ लाइन जोडे, प्राधिकरणले जोडिदियो लाइन, काटेको लाइन, अब पैसा त तिर्नु पऱ्यो होइन तपाईँको भनाइअनुसार।
हो, तिर्नुपर्ने तिर्नु पर्यो होइन, जे चाहिँ उनीहरूले नियमअनुसार तिर्नुपर्ने तिर्नुपर्छ। अब त्यस्तो अरू कुनै सहुलियत दिने ठाउँ छ भने दिने नदिने निर्णय फेरि अब सम्बन्धित सरकारले, प्राधिकरणले निर्णय गर्ने कुरा हो।
अर्को एउटा प्रसङ्ग जोड्न चाहन्छु, अब सहकारी ठगी प्रकरणमा काङ्ग्रेस उपसभापति धनराज गुरुङलाई हिजो सिआइबीले करिब 5 घन्टा बयान गर्यो, बयान लियो र उहाँले पीडा पोख्नु भएको छ धनराज गुरुङले, मैले पैसा लिएको पनि होइन, मेरो घरबार पनि बिग्रियो, परिवार पनि बिछोड भयो भनेर उहाँले गुनासो गर्नुभयो।
हजुर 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 हो हजुर हो
अब उहाँलाई चाहिँ नि अनुसन्धान त गर्यो, अब कानुनी प्रक्रिया कसरी अगाडि बढ्छ त?
हजुर। त्यो त अब अनुसन्धानले कानुनी प्रक्रिया अगाडि बढाउनु पर्ने आधार देखियो भने अगाडि बढाउने हो होइन। आधार प्रमाणित भएन भने अगाडि बढाउने कुरा भएन। हामीले यसमा निष्पक्ष रूपमा अनुसन्धान होस् र एउटा निष्कर्षमा अनुसन्धानकर्ता निकाय पुगोस् भन्ने हामी चाहन्छौँ। हामीले त्यसमा कुनै हस्तक्षेप त्यो अनुसन्धान प्रक्रियामा नेपाली कांग्रेस पार्टीले कुनै हस्तक्षेप गर्दैन।
होइन, काङ्ग्रेसले हस्तक्षेप गर्दैन, उहाँलाई बचाउन लाग्दैन, धनराज गुरुङको पक्षमा काङ्ग्रेस उभिँदैन।
हामीले, तपाईँलाई थाहा छ ऋषिजी, नेपाली काङ्ग्रेसका धेरै नेताहरू यस्तो प्रक्रियामा परे। उहाँहरूले हामी निर्दोष छौँ भनिराख्नु भएको छ, भनी पनि रहनु भएको छ। र कतिपय नेताहरूलाई त अब प्राविधिक रूपमा तिम्रो आम्दानी चाहिँ भन्दा सम्पत्ति अलिकति बढी देखियो भन्ने न्युमा पनि उहाँहरू पर्नुभयो। तैपनि नेपाली कांग्रेस पार्टीले काहीँ कतै पनि उहाँहरूलाई त्यो अनुसन्धानको प्रक्रिया, कानुनी प्रक्रिया, न्यायिक प्रक्रियामा किन यो यसो गर्या उसो गर्या भनेर संस्थागत रूपमा काहीँ हस्तक्षेप गरेन। सम्बन्धित नेताहरूले, व्यक्तिहरूले नै आफू निर्दोष प्रमाणित गर्नुपर्छ, तर सम्बन्धित निकायले पनि निष्पक्षतापूर्वक अनुसन्धान र न्याय निरूपण गर्नुपर्छ भनेर हामीले भनेका हो नि। त्यसो हुनाले अहिलेको यो हकमा पनि हामीले यो निष्पक्ष ढङ्गबाट अनुसन्धान होस् अब र जे स्थिति छ त्यही अनुसार अगाडि बढोस्, त्यसमा हाम्रो हस्तक्षेप हुँदैन भन्दै आएका छौँ। त्यसै हुनाले हामीले यो सहकारी प्रकरणमा रविको कुरा आउँदा पनि उहाँहरूले यसरी हामीलाई पूर्वाग्रह गर्यो, पूर्वाग्रह गर्यो भन्नुभएको छ नि।
अनि तपाईँले पूर्वाग्रही भएर गर्नुभयो नि त, राजनीतिक प्रतिशोध साध्नुभयो नि त। राष्ट्रिय स्वतन्त्र पार्टीले भनिसक्यो त कांग्रेस एमाले गठबन्धनले षड्यन्त्र गर्यो।
त्यही त हामीले षड्यन्त्र गर्नुपर्ने कुनै कारण छैन। आफ्नै पार्टीका वरिष्ठ नेताहरू उहाँहरूले हामी निर्दोष छौँ भन्दा पनि अब सम्बन्धित निकायले छानबिन गरिराखेको छ, हामी त्यसमा हस्तक्षेप गर्न सक्दैनौँ, तर सम्बन्धित निकायले निष्पक्ष ढङ्गबाट न्याय निरूपण गरोस् भनेर भन्यौँ होइन। भनेपछि रविजीको केसमा पनि हामीले भनेको त्यही हो। प्रमाण यो के अरे संसदीय छानबिन समितिले पनि उहाँहरूकै पार्टीको स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताको पनि सही छ, त्यहाँ कारबाही अगाडि बढाउनुपर्छ भनेर, र सम्बन्धित निकायले पनि आधार छ भनेर प्रक्रिया अगाडि बढायो। त्यसमा न हामीले यो चाहिँ गर भनेर भनेका छौँ, न नगर भनेका छौँ। जे यथार्थ हो त्यसकै आधारमा न्याय निरूपण होस् भनेर हामीले भनेका छौँ। उहाँ निर्दोष हुनुहुन्छ, केही पनि गरेका छैन भन्दै हुनुहुन्छ। अब त्यो कुरा त अब अहिले अदालतमा गइसकेको छ, निर्दोष हो कि दोषी हो भन्ने कुरा अदालतले निर्णय गर्छ, त्यो प्रक्रियाले चाहिँ निर्णय गर्छ। त्यसकारण हामीले कुनै पूर्वाग्रह राख्नुपर्ने कुनै कारण पनि छैन, गर्दा पनि गर्दैन।
तर प्रश्नहरू उठेका छन्, जस्तो हिजो धनराज गुरुङले पनि भन्नुभएको छ, सहकारीबाट लिएको सवा ब्याज तिरिसकेको छु, म कसरी सहकारी ठग भएँ भनेर उहाँले गुनासो पोख्नुभयो।
अवश्य पनि अब मैले बाहिरबाट हेर्दा
पैसा पहिला लिने अनि अहिले तिर्दैमा चाहिँ उम्कन मिल्छ, उन्मुक्ति पाउँछ।
अब हामीले पनि बाहिरबाट हेर्दा अब धनराजजीको केस अब त्यो रविजी जस्तो केस होइन, होइन, उहाँको श्रीमतीले गरे केस हो। तैपनि धनराजजीको काहीँ कतै संलग्नता देखिन्छ भने त्यो सम्बन्धित निकायले अनुसन्धान गरेर निष्कर्ष निकाले भइगयो। धनराजजीले त म निर्दोष छु भनी नै रहनु भएको छ। उहाँले भनेअनुसार हो होइन भन्ने कुरा चाहिँ सम्बन्धित निकायले निष्पक्षतापूर्वक छानबिन गरेर निष्कर्ष निकाल्नु पर्छ।
होइन, यसपटक गृहमन्त्री रमेश लेखकको काम कति प्रभावकारी भएको छ मलाई बताउनुहोस्। उहाँले धमाधम मान्छेहरूलाई समात्नु भएको छ, बयान पनि लिनु भएको छ कतिपयको, तपाईँ के भन्नुहुन्छ? अनुसन्धान पनि जारी छ।
होइन, यसमा के हो भने गृह प्रशासनको काम देशमा शान्ति सुरक्षा अमन चयन कायम गर्ने, कसैले कानुनको दुरुपयोग गरेका छ भनेदेखि त्यो कानुनी दायरामा ल्याउने त्यो जिम्मेवारी गृह प्रशासनले निर्वाह गर्नुपर्छ। त्यही जिम्मेवारी अन्तर्गत उहाँले गरिराख्नु भएको होला। यो जति पनि सहकारी प्रकरण लगायत ठगीका कुरा आदि इत्यादिमा जहाँ पब्लिकली पनि प्रश्न उठेको छ, प्रमाण पनि देखिया छ या त्यहाँ शङ्का उत्पन्न भएको छ, त्यस्तोमा अनुसन्धान गरेर साँच्चीकै यो खालि यत्तिकै यो अफवाह फैलिएको हो कि यथार्थ हो, त्यसको पनि निर्कुल गरेर चाहिँ कानुनी प्रक्रिया चाहिँ अगाडि बढाउने या नबढाउने त्यो पनि तय गर्ने। जहाँ चाहिँ त्यो दोषी स्पष्ट देखिया छ त्यसलाई स्पष्ट रूपमा चाहिँ कानुनको दायरामा ल्याउने जिम्मेवारी गृह प्रशासनमा पर्छ। त्यो कुरा उहाँले गरिराख्नु भएको होला।
त्यसो गृहमन्त्री राम्रो काम गर्नु भएको छ तपाईँको भनाइअनुसार।
पछिल्लो समय एक्सन?
अब मैले हेर्दा त उहाँले जे प्रश्नहरू चाहिँ पब्लिकमा उठेका छन् त्यसलाई पनि सम्बोधन गर्ने, अनुसन्धान मार्फत सम्बोधन गर्ने कोसिस भइरहेको छ। अब शान्ति सुरक्षा पनि देशमा राम्रैसँग गइरहेको छ।
अब जान जाँदै जस्तो राष्ट्रपति रामचन्द्र पौडेलले जोखिममा परेका राष्ट्रलाई सहयोग गर्नुपर्छ भनेर भन्नुभएको छ, जलवायु परिवर्तनको असरबारे विश्वव्यापी रूपमा जसरी अहिले चर्चा भयो, उहाँले चाहिँ कोपलाई सम्बोधन गर्दै महत्त्वपूर्ण कुरा पनि बताउनु भएको छ।
हो,
तपाईँ के भन्नुहुन्छ? अन्तर्राष्ट्रिय समुदायलाई आश्वस्त पार्न नेपाल सफल भयो?
होइन, स्वाभाविक रूपमा हो, किनकि यो अहिले हाम्रो हिमालयको हिउँ पग्लँदैछ, यो जुन टेम्परेचर बढिराखेको छ, तापक्रम बढिराखेको छ, यो जलवायुको चाहिँ एउटा जुन लय थियो त्यो भङ्ग भइराखेको छ र त्यसमा हाम्रो कुनै योगदान छैन। हामीले प्रदूषण गरेका छैन, कार्बन इमिसन गरेका छैन, नगण्य छ। अन्य ठुला देशहरू, विकसित देशहरूले धेरै ठुलो कार्बन इमिसन गरिराखेका छन्, प्रदूषण गरिराखेका छन्। त्यसले तापक्रम बढिरहेछ पृथ्वीको। त्यो तापक्रमको कारणले चाहिँ अब यो हिउँ पग्लिरहेछ, यो समुद्र सतह माथि उठिरहेछ। त्यसकारण समुद्र तटीय देश पनि प्रभावित भइरहेछन्, अब हाम्रो जस्तो पहाडी हिमाली देश पनि प्रभावित भइराखेको छ, जनजीवनमा उथल पुथल ल्याइराखेको छ। त्यसकारण त्यसको हल हुनुपर्छ र जुन देश चाहिँ अरूको कारणले, अरू देशको कारणले प्रभावित भएको छ, आफ्नो कारणले होइन अरूको कारणले हामीले दुःख पाइराखेका छौँ भने त्यो अवस्थामा ती देशहरूले, ठुला देशहरूले हाम्रो जस्तो देशहरू जसको चाहिँ यसमा कुनै योगदान छैन, हामीले नकारात्मक प्रभाव पारेका छैनौँ जलवायु परिवर्तनमा, ती देशहरूलाई क्षतिपूर्ति दिनुपर्छ। त्यो जायज कुरा हो।
Thank you so much doctor Prakash Sharma, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much.
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।